नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू आज उत्तर प्रदेशको वृन्दावनको एक दिवसीय भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी अवरोध र अनिश्चितताका बीच भारतको विकास जारी रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज स्वच्छता ही सेवा अभियानको एक भागको रूपमा नयाँ दिल्ली स्थित सेना मुख्यालयमा सरसफाई कर्मचारीहरूलाई सम्मान गर्नुभयो। भारतले रेल आधारित मोबाइल लन्चर प्रणालीबाट मध्यम दूरीको अग्नि प्राइम मिसाइलको सफलतापूर्वक परीक्षण गरेको छ। निर्वाचन आयोगले समय बचत गर्न र स्पष्टता सुनिश्चित गर्न डाक मतपत्र गणना प्रक्रियालाई अझ सुव्यवस्थित गर्ने निर्णय गरेको छ। अनि स्लोभाकियामा आयोजित युरोपेली कार्टिङ च्याम्पियनशीपमा जम्मू कश्मीरकी अतिका मिरले चौथो स्थान हासिल गरेकी छन्। अब समाचार विस्तारमा। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू आज उत्तर प्रदेशको वृन्दावनको एक दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँ दिल्लीको सफदरजंग रेलवे स्टेशनबाट विशेष रेलबाट वृन्दावन पुग्नु भएको थियो। उत्तर प्रदेशका मन्त्री लक्ष्मीकान्त चौधरीले उहाँलाई स्वागत गर्नुभयो। राष्ट्रपति कार्यालयका अनुसार श्रीमती द्रौपदी मुर्मुले श्री बाँके बिहारी मन्दिर, निधिवन, कुब्जा कृष्ण मन्दिर र सुदामा कुटीमा पूजा अर्चना गर्नुहुनेछ। राष्ट्रपतिले मथुराको श्रीकृष्ण जन्मस्थानको पनि भ्रमण र पूजा गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा प्रतिष्ठित राष्ट्रिय भूविज्ञान पुरस्कार 2024 प्रदान गर्नुहुनेछ। देशको सबैभन्दा पुरानो सम्मानहरूमध्ये एक यो पुरस्कार भूविज्ञानका विभिन्न क्षेत्रमा असाधारण उपलब्धिहरू र उत्कृष्ट योगदानका लागि व्यक्ति र संस्थानहरूलाई प्रदान गरिन्छ। खानी मन्त्रालयले वार्षिक रूपमा तीन श्रेणीमा पुरस्कार प्रदान गर्दछ। राष्ट्रिय भूविज्ञान पुरस्कार, आजीवनका उपलब्धिका लागि राष्ट्रिय भू पुरस्कार अनि राष्ट्रिय युवा भूविज्ञान पुरस्कार। केन्द्रीय कोइला तथा खनन मन्त्री जी किशन रेड्डी र राज्य मन्त्री सतीश चन्द्र दुबे पनि समारोहमा उपस्थित हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी अवरोध र अनिश्चितताका बीच भारतको विकास जारी रहेको बताउनु भएको छ। आज बिहान ग्रेटर नोएडामा उत्तर प्रदेश अन्तर्राष्ट्रिय व्यापार प्रदर्शनीको उद्घाटन गर्नुहुँदै श्री मोदीले यी अवरोधहरूले देशलाई विचलित नगर्ने बरू नयाँ दिशा र अवसरहरू प्रदान गर्ने बताउनुभयो। उहाँले यी अवरोधहरूबीच भारतले आगामी दशकहरूको लागि आफ्नो जग बलियो बनाइरहेको र यसले राष्ट्रको संकल्प आत्मनिर्भर भारतको मन्त्रलाई मूर्त रूप दिनेछ भनी बताउनुभयो। श्री मोदीले भारत आत्मनिर्भर हुनुपर्छ भन्ने कुरामा जोड़ दिनुभयो। प्रधानमन्त्रीले सरकारले मेक इन इण्डियामा ध्यान केन्द्रित गरिरहेको छ र चिप्सबाट जहाजहरू निर्माण गर्ने लक्ष्य राखेको छ भनी बताउनुभयो। उहाँले देशमा एक भाइब्रेन्ट रक्षा क्षेत्र विकास भइरहेको छ जसले सबै कुरामा मेक इन इण्डिया लेबल बोकेको वातावरण सृजना गरिरहेको छ भनी बताउनुभयो। श्री मोदीले रूससँगको सहकार्यमा स्थापित कारखानाले चाँडै AK-203 राइफलहरूको उत्पादन शुरू गर्ने पनि बताउनुभयो। उहाँले उत्तर प्रदेशमा एक रक्षा कोरिडोर विकास भइरहेको जहाँ ब्रह्मोस मिसाइल र अन्य हतियार प्रणालीहरूको उत्पादन पहिले नै शुरू भइरहेको पनि बताउनुभयो। श्री मोदीले भारतले यूपीआई, आधार, डिजीलकर, ओएनडीसी जस्ता खुल्ला प्लेटफर्महरू सृजना गरेको जसले सबैलाई साथमा लिएर सबैलाई अवसर प्रदान गरिरहेको छ भनी बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज स्वच्छता ही सेवा अभियानको एक भागको रूपमा नयाँ दिल्ली स्थित सेना मुख्यालयमा सरसफाई गर्ने कर्मचारीहरूलाई सम्मान गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्री सिंहले स्वच्छ भारत अभियान एक क्रान्तिको रूपमा देशका प्रत्येक व्यक्तिमा पुगेको अनि यो उल्लेखनीय छ भनी बताउनुभयो। उहाँले राष्ट्रले आज यो क्रान्तिको एक भागको रूपमा स्वच्छता दिवस मनाउँदैछ भनी बताउनुभयो। यस अवसरमा रक्षा प्रमुख जनरल अनिल चौहान, सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी र वायुसेना प्रमुख एयर चीफ मार्शल एपी सिंह पनि उपस्थित हुनुहुन्थ्यो। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री तथा भाजपा अध्यक्ष जेपी नड्डा नयाँ दिल्लीमा स्वच्छता ही सेवा 2025 अभियानमा सामेल हुनुभयो। केन्द्रीय जल शक्ति मन्त्री सीआर पटेलले पनि नयाँ दिल्लीको कालिन्दी कुञ्ज घाटमा एक दिन एक घण्टा एक साथ सफाई अभियान श्रमदान गतिविधिमा भाग लिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। भारतले रेल आधारित मोबाइल लन्चर प्रणालीबाट मध्यम दूरीको अग्नि प्राइम मिसाइलको सफलतापूर्वक परीक्षण गरेको छ। उन्नत सुविधाहरूले सुसज्जित यो नेक्स्ट जेनेरेशन मिसाइलको मारक क्षमता 2000 किलोमिटर छ। यो विशेष रूपमा डिजाइन गरिएको रेल आधारित मोबाइल लन्चरबाट आफ्नो प्रकारको पहिलो प्रक्षेपण हो। यसले प्रयोगकर्तालाई कम दृश्यतामा र छोटो समयको साथ प्रक्षेपण गर्ने अनुमति दिन्छ। रक्षा मन्त्री राजनाथ सिंहले मिसाइलको सफल परीक्षणमा रक्षा अनुसन्धान तथा विकास संगठन, सामरिक बल कमान र सशस्त्र बललाई बधाई दिनुभएको छ। भारत अब मोबाइल रेल नेटवर्कबाट क्यानिस्टराइज प्रक्षेपण प्रणाली विकास गर्ने क्षमता भएका देशहरूको समूहमा सामेल भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले सेवा र सुशासनको मन्त्रबाट प्रेरित भएर परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आज यस विशेष श्रृंखला सेवा पर्वमा हामी तपाईहरूलाई मोदी सरकारले रक्षा उत्पादनलाई कसरी बलियो अनि विश्वव्यापी रक्षा बजारमा उदयमान शक्ति बनाएको छ भन्ने कुरा प्रस्तुत गरिरहेका छौं।
रक्षा उत्पादन में आत्मनिर्भरता नरेंद्र मोदी सरकार की सबसे महत्वपूर्ण प्राथमिकताओं में से एक है। ऑपरेशन सिंदूर के दौरान मेड इन इंडिया की ताकत देखने को मिली। प्रधानमंत्री मोदी ने आत्मनिर्भर भारत के महत्व पर जोर दिया।
ऑपरेशन सिंदूर में देखा मेड इन इंडिया की कमाल क्या थी, दुश्मन को पता तक न चला कौन से शस्त्रास्त्र है, ये कौन सा सामर्थ्य है, पलक भर में उनको नष्ट कर रहा है। सोचिए, अगर हम आत्मनिर्भर न होते क्या ऑपरेशन सिंदूर इतनी त्वरित गति से हम कर पाते? पता नहीं कौन सप्लाई देगा नहीं देगा, ताजो सामान मिलेगा नहीं मिलेगा, इसी की चिंता बनी रहती। लेकिन हमें मेड इन इंडिया की शक्ति हमारे हाथ में थी, सेना के हाथ में थी, इसलिए बिना चिंता, बिना रुकावट, बिना हिचकिचाहट हमारी सेना अपना पराक्रम करती रही।
निर्वाचन आयोगले समय बचत गर्न र स्पष्टता सुनिश्चित गर्न डाक मतपत्र गणना प्रक्रियालाई अझ सुव्यवस्थित गर्ने निर्णय गरेको छ। आयोगले मतगणना केन्द्रमा डाक मतपत्र गणना पूरा भएपछि मात्र ईभीएम वा भीभीप्याटको गणनाको अन्तिम चरण हुने बताएको छ। आयोगले यो गणना ईभीएमको गणना अघि नै सम्पन्न भएको थियो भनी बताएको छ। निर्वाचनलाई सुव्यवस्थित गर्न विगत 6 महिनामा 29 महत्वपूर्ण पहल गरिएको आयोगले जनाएको छ। आयोगले धेरै संख्यामा डाक मतपत्रहरू भएको अवस्थामा निर्वाचन अधिकृतले पर्याप्त संख्यामा टेबल र कर्मचारीहरूको व्यवस्था गर्नुपर्ने निर्देशन पनि दिएको छ। नेक्स्ट जेनेरेशन जीएसटी सुधारहरू भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यस महिनाको 22 तारीखबाट लागू भएको जीएसटी सुधारहरूबाट अब मानिसहरूले लाभ उठाउन सक्छन्। नयाँ ढाँचा अन्तर्गत जीएसटी परिषदले 5%, 12%, 18% र 28%को अघिल्लो चार स्तरीय संरचनालाई 5% र 18%को दुई स्तरीय संरचनामा सरलीकृत गरेको छ। यी सुधारहरूले विभिन्न वस्तु र सेवाहरूमा कर दरहरू घटाएर नागरिकहरूलाई महत्वपूर्ण राहत प्रदान गरिरहेका छन्।
नेक्स्ट जनरेशन जीएसटी सुधारों के तहत सरकार ने कारीगरों, व्यापारियों और ग्राहकों को राहत प्रदान करने के लिए हस्तशिल्प क्षेत्र में टैक्स में बड़ी कटौती की है। सरकार ने लकड़ी, पत्थर और धातु से बनी मूर्तियों पर टैक्स दर को 12% से घटाकर 5% कर दिया है। टैक्स में कमी से पेंटिंग, हस्तनिर्मित मोमबत्तियां, लकड़ी से बने सामान और मिट्टी तथा टेराकोटा से बने बर्तन सस्ते हुए हैं।
बिहारका राज्यपाल आरिफ मोहम्मद खानले साहित्यिक समुदायलाई यस विचलित र डिजिटल युगमा सम्मान र मानवताको भावना पुनः प्राप्त गर्न आग्रह गर्नुभएको छ। राज्यपालले आज पटनामा 4 दिवसीय अन्तर्राष्ट्रिय साहित्य महोत्सव उन्मेषको उद्घाटनमा यो कुरा बताउनु भएको हो। राज्यपालले उत्साह, अवसर र बढ़दो सम्भावनाको यस युगमा मानिसहरू आर्थिक लोभको शिकार बन्दै गएको बताउनुभयो। उहाँले यी प्रलोभनहरूले हाम्रो सोचमा भिन्नता सृजना गरिरहेको बताउनुभयो। राज्यपालले लेखक, कवि, कलाकार र विचारकहरूलाई साहित्यको विश्वव्यापी गणराज्य र साँचो विश्वव्यापी समाज निर्माण गर्न आग्रह गर्नुभयो। स्लोभाकियामा आयोजित युरोपेली कार्टिङ च्याम्पियनशीपमा जम्मू कश्मीरकी अतिका मीरले चौथो स्थान हासिल गरेका छन्। मुख्यमन्त्री उमर अब्दुल्लाले यस ऐतिहासिक उपलब्धिमा केन्द्र शासित प्रदेशको पहिलो फर्मुला 1 रेसिङ प्रतिभालाई बधाई दिनुभएको छ। 11 वर्षीय अतिका भारत र एसियाबाट फर्मुला 1 एकाडेमीको डिस्कभर your drive कार्यक्रमको लागि छनौट हुने पहिलो बालिका बनेकी छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू आज उत्तर प्रदेशको वृन्दावनको एक दिवसीय भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी अवरोध र अनिश्चितताका बीच भारतको विकास जारी रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज स्वच्छता ही सेवा अभियानको एक भागको रूपमा नयाँ दिल्ली स्थित सेना मुख्यालयमा सरसफाई कर्मचारीहरूलाई सम्मान गर्नुभयो। भारतले रेल आधारित मोबाइल लन्चर प्रणालीबाट मध्यम दूरीको अग्नि प्राइम मिसाइलको सफलतापूर्वक परीक्षण गरेको छ। निर्वाचन आयोगले समय बचत गर्न र स्पष्टता सुनिश्चित गर्न डाक मतपत्र गणना प्रक्रियालाई अझ सुव्यवस्थित गर्ने निर्णय गरेको छ। अनि स्लोभाकियामा आयोजित युरोपेली कार्टिङ च्याम्पियनशीपमा जम्मू कश्मीरकी अतिका मीरले चौथो स्थान हासिल गरेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 3:15 उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।